थुप्रै ठाउँमा ढुङ्गामा, के अरे फाइबरमा, सिमेन्टमा मूर्तिहरू बनाएका छन्, काठमा हरेकमा गरेका छन्, तर जीवित मान्छेहरूको बनेको छैन। यो चाहिँ एकदम जीवित अहिले चलायमान राष्ट्रलाई अहिले अत्यन्त अतुलनीय योगदान दिने व्यक्तित्वहरूको चाहिँ मूर्ति कुद्दाखेरि चाहिँ सबैको प्रशंसा, सबैको चाहिँ भनौँ साथ समर्थन हामीले प्राप्त गर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा अझै राम्रो तरिकाले बनाउन सकिरहेको छौँ कि जस्तो लाग्छ मलाई।
राम्रो सफा छ हैन। अब अझै बन्दै जाँदैछ राम्रो, यस्तो सफा पानी, अब यस्तो हिलो बग्ने जम्ने केही छैन हैन।
हजुर हजुर। हो
राम्रो रहेछ। ढुङ्गा कुँदेको मूर्तिहरू अब राम्रो राम्रो बन्दैछ, राम्रो लाग्छ।
अब मलाई एउटा के अरे बडी बिल्डरको चाहिँ बनाउनु अति मन छ क्या।
हो हो।
बडी बिल्डरको चाहिँ मलाई निकाल्नु अति मन।
सबैजनालाई फेरि पनि सेवारो भन्दै जतिजना यो डिपी छिरिङ अनलाइन मिडियालाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ सम्पूर्णको लागि आज मैले धेरैजनाले धरान यो 4मा रहेको ढुङ्गेकला पार्कको अहिलेको पछिल्लो समय के कस्ता भए, ढुङ्गेकला पार्क चाहिँ कुन अवस्थामा छ, कसरी गइरहेछ भन्ने बारे धेरैजनाले चासो देखाउनु भएको र धेरैजनाले सोध्नु भएको कारणले गर्दाखेरि आज म फेरि पनि ढुङ्गेकला पार्कमा यतिखेर आइसकेको छु। र मैले सम्भवतः तपाईँहरूलाई यहाँ सकेसम्म देखाएसम्म सम्पूर्ण यहाँ चाहिँ यहाँ अहिले भइरहेका कुराहरू, पछिल्लो समयमा कस्ता कामहरू भइरहेछ भन्ने बारेमा तपाईँहरूलाई यतिखेर अपडेट गराउनु लागि यतिखेर म ढुङ्गेकला पार्कमा यतिखेर उपस्थित भइसकेको छु। र दर्शकवृन्द यतिखेर देख्न सक्नुहुन्छ पछिल्लो समयमा भएका कामहरू, गतिविधिहरू यहाँ थुप्रै छ, थुप्रै हुनेवाला पनि छ र थुप्रै संरचनाहरू यतिखेर बनि पनि रहेको छ। म यहाँनिर देखाउनेछु तपाईँहरूलाई के भइरहेछ, के कस्तो हुन्छ भन्ने बारेमा। र यतिखेर ढुङ्गेकला पार्कमा घुम्न आउनुहुने, रुचाउनु हुने पर्यटकहरू पनि धेरै हुनुहुन्छ। म तपाईँलाई अहिले यो साइडबाट माथिल्लो भेगबाट म तपाईँलाई देखाउने जमर्कोमा छु। यति बेला चाहिँ यो ठ्याक्क अगाडिपट्टि भइरहेको यो लगाइएको कम्पाउन्ड छ। भोलि पर्सि यो जुन कोलाको बोटहरू छ यो एरियामा चाहिँ भोलि पर्सि यहाँनिर चाहिँ सिलाम साकमाहरू हुन्छ, जुन चाहिँ चुम्लुङबाट उहाँहरूले बनाउँदै हुनुहुन्छ। भोलि पर्सि धेरै संरचनाहरू बन्न बाँकी छ, त्यतिखेर नै म तपाईँलाई चाहिँ अपडेट गराउनेछु। सो अहिले चाहिँ यो लगाइएको, यो बारिएको छ, यो बेरा बारा गरिएको छ। यो किन गरिएको छ भन्दाखेरि चाहिँ यो साइडमा एउटा खोला छ। यो खोलाले यता साइडमा किनारामा यहाँनिर फुलहरू धेरै रोपिएको छ। यो जाली चाहिँ लगाउनुको कारण मेन रिजन भनेको चाहिँ यहाँनिर यो लगाइएको बोट बिरुवाहरू छ, फुलहरू छ, विशेष गरेर फुलहरू छ। यो फुलहरू चाहिँ कुनै पनि गाईबस्तुले, बाख्रा पाठाले नखाइदियोस् भन्ने हिसाबले त्यो कारणले गर्दाखेरि यतिखेर यसलाई वरिपरि बारेर कम्पाउन्ड लगाइएको छ। देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र विशेष गरेर यो कम्पाउन्डभित्र रोपिएका फुलहरू चाहिँ विशेष गरेर यो चाहिँ मुन्दुमहरूमा चाहिने फुलहरू छ। सबै फुलहरू चाहिँ प्रायः जसो, सबै नहोला तर प्रायः जति चाहिँ सबै चाहिँ यो मुन्दुम गर्दाखेरि युज हुने, चलाइने, चाहिने फुलहरू रोपिएको छ सबै यहाँ देख्न सक्नुहुन्छ। यहाँ सबै फुलहरू अहिले लगभग लगभग सरिसकेको छ, जागिसकेको छ। धेरै भएको छैन रोपेको। यो सायदै बर्खा मास भएर होला यहाँको फुलहरू पनि ज्यादै धेरै नै छिटो चाँडो यहाँको फुलहरू पनि यतिखेर जागिरहेको छ, जागिसकेको छ। र यहाँनिर कम्पाउन्ड जाली पनि लगाइएको छ धेरै। यहाँ चाहिँ ठुलो मात्रामा नहोला, तर जो जति चाहिने त्यो मात्रामा यहाँनिर कम्पाउन्डले घेरिसकेको छ, त्यसलाई चाहिँ संरक्षण गरेर जोगाउनको लागि। र यो एरियामा धमाधम मूर्ति खोप्ने काम पनि यतिखेर भइरहेको छ, देख्न सक्नुहुन्छ। यो भोलि पर्सि यो लडिरहेको ढुङ्गा छ, भोलि पर्सि यो यसको एउटा के बन्छ भनेर मैले धेरैवटा भिडियोमा पनि सायद मैले तपाईँलाई देखाएको छु होला, यसको बारेमा भनेको छु होला, कतिजनाले याद गर्नुभएको होला। यो लिम्बू समुदायकै एउटा ऐतिहासिक कुरा बन्छ। यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट के बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि गेस गर्नुहोला। मैले चाहिँ किन भन्दा धेरैवटा भिडियोमा देखाइसकेको पनि छु र यसलाई मैले सरसर्ती देखाउने कोसिसमा छु, जमर्कोमा छु। देख्न सक्नुहुन्छ अहिले यो संरचनाहरूलाई यति सरल र सहज तरिकाले यति मजाले सजाइएको छ। भोलिको दिनमा यो जसले यहाँनिर यसको लागि ढुङ्गेकला पार्कमा मूर्ति खोप्नको लागि जतिजना कतिजना जीवित पनि हुनुहुन्छ, जीवित मान्छेका मूर्ति पनि यतिखेर कुदिएका छ र कतिजना चाहिँ मरिसक्नु भएको पनि छ, जो चाहिँ जीवित हुनुहुन्न। सो उहाँहरूको पनि यतिखेर मूर्तिहरू कुदिएका छ र जतिजनाले स्पोन्सर गर्नुभएको छ आफन्तको लागि होस् या कसैको चाहिँ राष्ट्रिय विभूतिहरूकै खोप्न छ भने पनि जसले तपाईँहरूले चाहिँ यो मूर्तिको लागि, ढुङ्गामा कुदिने मूर्तिको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, जो जो दाता हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि तपाईँहरूकै कारणले गर्दाखेरि आज यो ढुङ्गेकला पार्क यतिको सफल हुन पुगेको छ। सोचे भन्दा बेसी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो धेरैजनाले यो अलिकति के सम्म भन्नुभएको थियो भने कतिजनाले यो चिन्नु भएन होला सायदै। उहाँ चाहिँ सुदन किराँती ज्यू हुनुहुन्छ। उहाँले लेख्नुभएको शब्द एकदमै धेरै राम्रो छ, एकदमै धेरै ऐतिहासिक छ, एकदमै यो भावपूर्ण, एकदमै शब्दमा एकदमै गहकिला शब्द छ। तपाईँहरूले पनि पढ्नुहोला, मैले मजाले देखाइदिएको छु। अलिकति पानीले भिजेको गर्दा त्यसलाई अलिकति ठाउँ ठाउँ क्लियर नआउनु सक्छ, तर पनि मैले क्लियर देखाउने कोसिसमा छु। तपाईँहरूले यसलाई एकचोटि राम्ररी हेरेर पढ्नुहोला, किन भन्दाखेरि यसको यहाँनिर एकदमै धेरै राम्रो शब्दहरू छ। त्यो शब्दले भोलिको दिनमा तपाईँहरूलाई छुन सक्छ, लाग्न सक्छ, मनमा बिज्न सक्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अञ्जना राणा मगरको यतिखेर चाहिँ यहाँनिर उहाँ नि गोलकिपरै हुनुहुन्छ अञ्जना राणा मगर। उहाँको यो पनि एकदमै मैले देख्दा चाहिँ डिटो लाग्छ, अति अति राम्रो पनि छ, अति सुन्दर पनि छ। हेरौँ हेरौँ लाग्दोहरू कुराहरू पनि छ यसमा, धेरै कुराहरू छ। यतिखेर अहिले सुन्दर र सफा बनेको छ यो। र यो साइडमा अहिले एकदमै राम्रो र सुन्दर बनिरहेको छ। यतिखेर यो एन्जेला तुम्बापो, उहाँ पनि क्याप्टेन पनि हुनुहुन्छ पछिल्लो समयमा। र यतिखेर चाहिँ मूर्तिकार शङ्कर बराइली सर यतिखेर यो एन्जेला तुम्बापोको मूर्ति उहाँहरूले कोर्दै हुनुहुन्छ। भोलिको दिनमा यो मूर्ति ढुङ्गामा कुदिएको मूर्ति तपाईँहरूको लागि क्षणिकको लागि लाग्न सक्छ कतिजनालाई, तर यो कुदिएका मूर्ति चाहिँ क्षणिकको लागि, केही कालको लागि मात्रै नभएर, केही वर्षको लागि मात्रै होइन, यो पुस्तौँ पुस्ताको लागि बनिन्छ। र यसको लागि सम्पूर्ण खेलप्रेमी दाताहरूलाई विशेष गरेर धन्यवाद। र यतिखेर उहाँले कुर्सीमा यहाँ देख्न सक्नुहुन्छ फोटो राखेर उहाँले चाहिँ यसरी यो फोटो छ, यसरी गोललाई चाहिँ क्याच गरेको छ। यस्तो यो फोटोबाट उहाँहरूले डिट्टो निकाल्नुहुन्छ क्या। र यतिखेर चाहिँ एन्जेला तुम्बापोको मूर्ति कोर्ने मूर्तिकार हाम्रो शङ्कर बराइली सर हुनुहुन्छ। उहाँसँग म छोटो मिठो केही कुरा गर्न चाहन्छु। सर हजुर नमस्कार।
नमस्कार हजुर। के छ?
सर हजुर, यो के छ अहिलेको समयमा पानीले कतिको कामहरू कन्टिन्यू गर्नु दिइरहेछ तपाईँले?
पानीले त धेरै नै रोकिरहेको छ हजुर।
कतिको गाह्रो समस्या भइरहेछ सर?
दिनमा 4-5 घन्टा लगभग आउँछ पानी है।
हो,
अनि काममा समस्या भइरहेको छ त्यो।
समस्या भइरहेछ। यसलाई कति दिन भयो सर यो थाल्नुभएको?
यो अब यति दिन भनेर हिसाबै छैन सर यसको। म अर्को साइडमा पनि अलिकति एकछिन गरेर आउँछु है।
हो,
अनि रेगुलर यसलाई मात्रै दिएको छैन समय।
हो,
यो लगभग थालेको त 8-9 दिन भयो होला।
8-9 दिन भयो है। रेगुलर गर्नु पाउँदा कुनै बाधा अवरोध नआउँदा लाइन कन्टिन्यू आउँदाखेरि चाहिँ लगभग कतिमा सकिन्छ यतिको मूर्ति सर?
10 दिन त लाग्छ सर, 8-10 दिन त लाग्छ कम्प्लिट हुन्छ।
10 दिनमा कम्प्लिट हुन्छ यो। यो सर तपाईँले डिट्टो निकाल्नु भएछ नि त।
हो र सर, अझै फिनिसिङ बाँकी छ, अब अझ योभन्दा अझ राम्रो हुन्छ।
फेन्सिङ हुन बाँकी छ, फेन्सिङ नभए पनि डिट्टो छ, आइसकेको छ। र कतिजनाले कमेन्ट्समा भन्नुहुन्छ शङ्कर सर अहिले पछिल्लो समयमा मूर्तिकार मध्येमा एकदमै अहिले दर्शकले रुचाउनु भएको राम्रो मूर्तिकार बन्नुभएको छ, पहिलाभन्दा अझै धेरै निखारेर आउनुभएको छ भनेर भन्नुहुन्छ। के लाग्छ तपाईँलाई यस्तो सुन्दाखेरि, यस्तो कमेन्ट्स आउँदा?
उहाँहरूलाई धेरै धेरै धन्यवाद धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु होइन।
हो, हो,
उहाँहरूको यस्तो खालको टिप्पणी, यस्तो खालको सल्लाह सुझावहरूले मलाई अर्को स्थानमा जानुलाई प्रेरित गर्छ होइन।
अझै धेरै ऊर्जा मिल्छ सर।
म अझै राम्रो गरौँ भन्ने खालको एउटा भावना आउँछ।
हो
उहाँहरूले राम्रो भनिदिनु र राम्रो मात्रै नभनेर मेरो कमी कमजोरीलाई पनि भनिदिनु होला होइन भन्न चाहन्छु म।
हो
र मन पराइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हो हो। पछिल्लो समयमा अब कतिजनाले चिन्नुभएको थिएन तपाईँ मूर्तिकार हो भनेर, यो ढुङ्गेकला पार्कदेखि नै धेरैजनाले चिनेको हो भन्ने लाग्छ।
हो, एकदमै हो, सत्य कुरा हो।
के लाग्छ तपाईँलाई यो यस्तो भन्दा?
म यो कुरा एकदम सत्य हो।
सत्य हो सर?
म पहिला एउटा सानोतिनो गाउँघरमा बनाएर बस्ने, गाउँघरमा चाहिँ सबैले जानेकै हुन्थ्यो होइन।
हो हो
आफ्नो गाउँ आफ्नो नगरभन्दा बाहिर गएर चाहिँ अलिअलि चिन्नु भएको छ। यो चाहिँ धरानकै then हो जस्तो लाग्छ मलाई।
हो हो, पक्कै पनि।
हो,
तपाईँलाई अहिले पोजिटिभ कमेन्ट्सहरू आइरहेछ, राम्रो, तपाईँलाई कति राम्रो कुराहरू आइरहेछ, सबैजनाले अहिले यतिखेर चाहिँ रुचाइरहनु भएको छ।
हजुर हजुर
जस्तो सर अहिले यसरी यो मूर्ति खोपेर बस्दै गर्दा अहिले सबैजनाले पोजिटिभ कमेन्ट्सहरू गर्दाखेरि भोलिको दिनमा अझ धेरै यो मूर्ति खोपेरै अझ धेरै तपाईँको अहिले त सुनसरी जिल्लातिर हुनुहुन्छ, अझै नेपाल अधिराज्यभरि देश विदेश मूर्ति खोप्नै जानुपर्छ, जानु पाए हुन्थ्यो, त्यस्तो केही लाग्छ लाग्दैन सर?
हजुर हजुर। त्यस्तो त लाग्दैन सर, भरे धेरै भरे सकेसम्म चाहिँ आफ्नै घर गाउँ आफ्नो छेउछाउ होइन नै गरौँ जस्तो लाग्छ, धेरै टाढा जानुभन्दा पनि।
हो हो हो
किनभने अब घर परिवार हेर्दै होइन आफ्नै गाउँघरमा नजिकै गर्दा राम्रो।
हो हो,
तर अब सम्भव भयो भने जानुपर्छ नेपालभरि चाहिँ जता जता भए पनि होइन। देश विदेशको चाहिँ त्यत्रो ठुलो चाहिँ सोचेको छुइनँ मैले, तर नेपालमा चाहिँ जहाँ भए पनि अब यो पनि एउटा कला हो, आफ्नो कला त देखाउनुपर्छ जहाँ गएर पनि।
त्यत्रो ठुलो सोच्नु भएको छैन। हो
सकेसम्म चाहिँ घर गाउँ नै प्रायः प्राथमिकता दिन्छु म चाहिँ।
हो हो। तपाईँलाई चाहिँ यो मूर्ति खोप्दै गर्दाखेरि एउटै डिजाइनको एकै खालको भन्दा पनि फरक फरक खोप्नु मन लाग्छ कि लाग्दैन?
एकदमै त्यही हो सर। अलिक डिजाइन फरक फरक, अलिक चुनौती भरै डिजाइनहरू होइन, अलिक मान्छेले यो त बनाउनै सकिँदैन भन्ने खालको एउटा डिजाइनहरू चाहिँ गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
हो, चुनौतीपूर्व। हो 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 हो
त्यही भएर म प्रायः गरी अप्ठ्यारो अप्ठ्यारो पोजिसनहरू नै प्रायः लिइरहेको हुन्छु होइन।
हो हो
र सकेसम्म राम्रै गर्ने प्रयास पनि गरिरहेको हुन्छु र यहाँहरूले मन पराइदिनु पनि भएको छ।
हो हो। अहिले तपाईँले यसरी खोप्दै गर्दाखेरि अब तपाईँको मनदेखि हुनु त मनदेखि लागेका, मनदेखि चाहिँ एउटा त्यो व्यक्तिको त्यस्तो मान्छेको त्यो मूर्ति त्यो डिजाइनवाला खोप्नु पाए हुन्थ्यो भन्ने कुनै मूर्ति छ? कसैको मूर्ति त्यस्तो केही छ?
अब मलाई यस्तो छ सर, यहाँनिर सबै कुरा भयो होइन।
हो
हाम्रो लेडी स्पोर्ट्स प्लेयरहरूको पनि भयो, फिगरहरू पनि राम्रै निकालिरहेको छु हुन्छ।
हो हो।
अब त्यो हजुर बडी बिल्डर भने यसको भनेर अहिले भन्दिनँ होइन, तर बडी बिल्डर बडी भएको होइन त्यस्तो चाहिँ निकाल्नु नै मन लागिरहेको छ क्या।
बडी बिल्डरमा पनि सर कसको? बडी बिल्डरमा पनि कसको? हो, खुब जोड मन छ सर।
एकदमै
यो कसैले दाता आउनु भएर बडी बिल्डरमध्ये एकजनाको जो कोहीलाई सेलेक्ट गरेर यदि तपाईँलाई दिनुभयो भने त्यसको लागि रेडी हुनुहुन्छ सर?
एकदमै रेडी सर, एकदमै।
रेडी हुनुहुन्छ है
20% डिस्काउन्ट पनि गरिदिन्छु।
त्यसको लागि?
हो, किनभने त्यहाँ त्यसमा मेरो मन रमाउँछ नि त होइन।
भनेपछि 80%मा काम हुने भयो। हो हो
बडी बिल्डरको बनाउनुलाई त्यसको पार्ट पार्ट निकाल्नुलाई त्यसको बडीको स्ट्रक्चरै मलाई मनपर्छ क्या।
हो हो
हो त्यस्तोहरू निकाल्नु पाएदेखि जस्तै अब नेपालमा पनि हुनुहुन्छ होला बडी बिल्डरहरू होइन, धेरै योगदान दिएको बडी बिल्डरहरू हुनुहुन्छ होला।
हो, हुनुहुन्छ हुनुहुन्छ। हो हो
जस्तै अब विदेशी बडी बिल्डरहरू जस्तै आर्नल्डहरूको जस्तो भयो होइन, उहाँहरूको जस्तै अब अरू बडी बिल्डर अहिले त धेरै छ होइन, उहाँहरूको जस्तो चाहिँ पार्ट पार्ट निकालेर एउटा ढुङ्गोमा राख्नु भने चाहिँ म धेरै मिहिनेत गरेर गर्थेँ जस्तो लाग्छ।
हो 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 हो, धेरै हुनुहुन्छ। भनेपछि त्यसको लागि 20% डिस्काउन्ट पनि छ तपाईँबाट।
त्यसको लागि डिस्काउन्ट पनि।
जस्तो सर अहिले मूर्तिको कुरा गर्दा गर्दै तपाईँसँग धेरै कलाले भरिपूर्ण मान्छे, मल्टी ट्यालेन्टेड भन्न रुचाउँछु म तपाईँलाई।
हो
सो सर अहिले चाहिँ तपाईँको यो मूर्ति खोप्दा हुँदै पनि, खोप्दै गर्दा पनि मैले यो मूर्तिभन्दा थोरै फरक विषयसँग तपाईँलाई जोड्न चाहेँ।
हजुर।
अहिले पछिल्लो समयमा तपाईँले म्युजिक भिडियोहरूको लागि अहिले गीतहरू निकालिराख्नु भएको छ। भर्खरै भर्खरै सुन्नमा आउँथ्यो तिजको गीतको पनि तयारीमा हुनुहुन्थ्यो तपाईँ। के सर यो अहिले कता पुगिरहेछ सर अहिले तपाईँको म्युजिकतिर चाहिँ?
तिजको गीत यसपालि गरिएन, हाम्रो तिजको गीतको प्लानिङ अलिक ढिलो भयो र अरू गीतहरू आइरहेछ, अहिले सुट भइरहेछ काठमाडौँमा।
ओहो ओहो
हिजो अस्ति भर्खर रेकर्डिङ भयो होइन।
ओहो
त्यो गीत अलि हाम्रो करुणा राई र हाम्रो शरण हुमागाई, उहाँ रेडियो ज्याकी पनि हुनुहुन्छ होइन, उहाँले गाउनुभएको छ र त्यो गीत सुट भइरहेछ।
ओहो ओहो।
अब 2-4 दिनपछि आउँछ दर्शक सामु। र म एकदम पूर्वेली फोक
के भन्न चाहनुहुन्छ सर अहिले त्यस्तो राम्रो गीत निकाल्नु भएको छ पूर्वेली लोक भाकामा,
हो, एकदम पूर्वेली भाकाहरूमा आउँछ।
त्यसको लिरिक्स थोरै गुनगुनाइदिनुहोस् न सर, कुन खालको लिरिक्स छ?
त्यो चाहिँ यस्तो छ, लिरिक्स चाहिँ कस्तो भने उहाँहरूले नै मलाई दिनुभयो, मैले यसमा मेलोडी मात्रै भरेको।
ओहो ओहो
अलिक वियोगान्त खालको, अलिकति ट्राजेडी खालको छ कि यो चाहिँ,
ओहो
प्रेमीले प्रेमिकालाई नपाएको जस्तो एउटा होइन छ। अनि त्यसमा एउटा नाच्नु पनि मिल्ने, अलिक छिटो छिटो तरिकामा भरिदिनु पर्यो भन्ने खालको सल्लाह आएको कारणले मैले चाहिँ एउटा कस्तो मैले पाएछु जुनी, कस्तो मैले पाएछु जुनी, नपाउने चिज रोएर नहुने, यो टाइपको एउटा पुरानो गीतहरूको पनि झल्को आउने खालको होइन एउटा बनाइदिएको छु।
पक्कै। ओहो ओहो
र अरू पनि थुप्रै गीतहरू बनिराखेका छन्, बनिसकेका छन्, अब आउँछ छिटै यहाँको साथ मेरो।
एकदमै मिठो गुनगुनाउनु भयो सर, तपाईँसँग धेरै कलाले भरिपूर्ण हुनुहुन्छ सर।
यस्तो कला त होइन सर, म सोख चाहिँ छ है, सोख चाहिँ छ।
ओहो होइन, पक्कै पनि तपाईँमा कला त छ सर।
अब कला त अब एउटा गुनगुनाए गीत उफ्रे नाच भन्छ होइन, मनमा हुँदो रहेछ मान्छेको अलिकति।
ओहो
मलाई चाहिँ कला सम्बन्धी सबै चिजमा चाहिँ इन्ट्रेस्ट लाग्छ। गीत सङ्गीत भयो, त्यसै गरी यो हाम्रो मूर्तिकला त भइगयो होइन,
ओहो ओहो तपाईँलाई चाहिँ यो कला सम्बन्धी गायन क्षेत्रमा प्रायः जसो तपाईँलाई चाहिँ के के कुरामा चाहिँ गरौँ गरौँ जस्तो लाग्छ, उत्सुकता लाग्छ?
यस्तै हो सर।
एउटा त मूर्तिकार कला भइगयो, एउटा गीतकार, अब तपाईँ गीत सङ्गीतमा पनि रुचाउनुहुन्छ, त्योभन्दा बाहेक अरू कुनै त्यस्तो तपाईँलाई लागेको थियो सिक्न मन लागेको तर सिक्न नपाएको, गर्न चाहेको नपाएको?
यो हजुर, त्योभन्दा अर्को चाहिँ स्पोर्ट्समा पनि मलाई धेरै लगाव थियो होइन।
पक्कै पनि।
मलाई मार्सल आर्ट सिक्ने ठुलो धोको थियो, बक्सिङहरू सिक्ने ठुलो धोको थियो होइन।
ओहो
त्यो चाहिँ अधुरै रह्यो लगभग, तर अब असम्भव भयो त्यो चाहिँ अलिक, किनभने समयले परिस्थितिले साथ दिएन।
ओहो
तर अरू चिजहरू चाहिँ म्युजिक र मूर्तिकलालाई चाहिँ साथ लिएर हिँडिरहेको छु।
ओहो अहिले चाहिँ यो दुइटालाई चाहिँ सँगसँगै अगाडि बढाउनुहुन्छ।
कुनै पनि चिजहरू सँगसँगै लगिरहेको छु सर।
अहिले तपाईँले मिठो गुनगुनाउनु पनि भयो सर, अहिले मिठो राम्रो यहाँ कलाको प्रतिभा यो पनि देखाउनु भयो तपाईँले, र यो सँगसँगै यो च्यानल हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सर?
हजुर, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र यसरी नै मबाट आफ्नो मनलाई टाढा नलानु होला होइन, मन पराइदिइरहनु भन्न चाहन्छु।
ओहो
र मैले मेलोडी गरेको, मैले बनाएको गीतहरू आयो भने पनि यसो हेरिदिनु होला होइन, सुनिदिनु होला र रेस्पोन्स दिनु होला भन्न चाहन्छु म सबैजनालाई।
ओहो हस्, thank you sir.
धन्यवाद।
दर्शक पनि यतिखेर चाहिँ मेरो क्यामेराको फ्रेममा हुनुहुन्थ्यो शङ्कर बराइली सर, मूर्तिकार पनि हुनुहुन्छ र उहाँ सङ्गीत क्षेत्रमा पनि निकै अब्बल र ट्यालेन्ट होनहार व्यक्ति हुनुहुन्छ। सो मैले उहाँसँग धेरै कुराहरू गरी पनि सकेँ, उहाँले मलाई धेरै कुरामा त्यसको बारेमा मलाई जानकारी पनि मलाई दिइसक्नुभयो, गराइसक्नुभएको छ। र त्यो सँगसँगै म यो साइडमा देखाउन चाहन्छु, यतिखेर स्थानीयदेखि लिएर घुम्न आउनुहुने यतिखेर पर्यटकहरू पनि धेरैजना हुनुहुन्छ। पछिल्लो समयमा यो ढुङ्गेकला पार्कको अपडेट तपाईँहरूले माग्नुभएको थियो, सो त्यही भएर अहिले मैले त्यो अपडेटहरू मैले गराउन खोजिरहेको छु, चाहिरहेको छु। र अन्तिममा मैले धेरै कुरा मैले तपाईँहरूलाई दर्शाउन चाहिनँ, धेरै कुराहरू मैले भन्न चाहिनँ। यतिखेर चाहिँ धेरै टाढाबाट आउनुभएको छ र यो अहिले पछिल्लो समयमा पर्यटकहरूको बढ्दो क्रममा यतिखेर म ठ्याक्कै तपाईँहरूकै यो धरान 4को स्तम्भको पछाडि ठ्याक्क अगाडिपट्टि आएर म यतिखेर बसिरहेको छु। र यो सँगसँगै विशेष गरेर धेरैजना पर्यटकहरू र व्यक्तिहरू यतिखेर रुचाइएर आउनुहुने यतिखेर पर्यटकहरू चाहिँ विशेष गरेर यो चारको स्तम्भलाई देखेर उहाँहरू भित्रिराख्नु भएको छ, आइराख्नु भएको छ। किनकि सबैभन्दा अनौठो र पृथक रूपमा बनाइएको छ यो धरान 4को स्तम्भ। र यो धरान 4को स्तम्भ सबैभन्दा पहिला नै बनेको, फर्स्ट अहिलेसम्म अल ओभर नेपालभरिकै सबैभन्दा पहिलो हो यो। र यतिखेर यो चारको स्तम्भ हेर्नको लागि भए पनि यो पार्कसम्म धेरैजना टाढा टाढाबाट उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर चाहिँ म यो धरान 4को स्तम्भकै ठ्याक्कै त्यसको अपोजिट साइडमा छु। यतिखेर चाहिँ धेरै टाढा होइन, नजिक नजिकबाटै आउनुभएको यतिखेर पर्यटकहरू हुनुहुन्छ। उहाँहरूसँग म छोटो मिठो थोरै जानकारी म तपाईँहरूसँग, उहाँहरूले कस्तो लाग्छ म त्यो विषयमा तपाईँहरूसँग कुरा गर्नेछु। नमस्कार दिदी, तपाईँको शुभ नाम भनिदिनुहोस् न,
नमस्कार भाइ, नमस्कार। मेरो गङ्गा राई,
कहाँबाट आउनुभयो?
म धरान 15बाट।
15बाट आउनुभएको छ है।
हजुर।
यो पहिला पनि आउनुभएको थियो?
होइन, हामी त आज फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभएको, फर्स्ट टाइम आउनुभएको रहेछ, कस्तो लागिरहेको छ ढुङ्गेकला पार्क?
हजुर, राम्रो लागेछ। हामी हेर्न लागेको कस्तो छ भनेर यहाँ होइन त, राम्रै लागेछ। फोटो खिच्दैछौँ भर्खर।
के मार्फत देखेर आउनुभयो कि यहाँ हल्ला सुनेर आउनुभयो कि सुनेर आउनुभएको हो?
हामी सुनेर चाहिँ हो, साथीहरू मार्फत। हजुर।
कतिजना चाहिँ यहाँनिर टिकटकतिर युट्युबतिर भिडियो देखेर आउनुहुन्छ धरान 4को स्तम्भ हेर्नलाई।
हामी चाहिँ सुनेर आएको हो, हामी चाहिँ साथी मार्फत सुनेर चाहिँ आएको हो।
यो ओभरअल रूपमा हेर्दाखेरि कस्तो लागिरहेछ? अरूभन्दा फरक ठाउँ छ, फरक किसिमको छ।
फरक ठाउँ राम्रो छ, राम्रै लागेको छ होइन। अब राम्रो हुँदैछ, राम्रै छ भनौँ न। अब यतिको भर्खर बन्दैछ होइन त, राम्रै लागेछ, राम्रो छ।
जस यो पार्कमा आए पछाडि छि भन्नुपर्ने खालको छैन, जस खुसी हुनुहुन्छ।
छैन छैन, त्यस्तो छैन। हजुर, खुसी हामी त एकदम।
अहिले तपाईँहरू त नजिकैबाट हुनुहुँदो रहेछ, टाढाबाट कतिजना चाहिँ टाढाबाट घुम्न आउन रुचाउनेहरू हुनुहुन्छ, उहाँहरूले कतिजनाले आउन पनि पाउनु भएको छैन र उहाँहरूलाई कतिजनालाई कस्तो पनि हल्ला पुगेछ भने जाँदाखेरि भिडियोमा हेरे जस्तो रमाइलो छैन भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, हजुर। होइन, राम्रो छ नि, अब भर्खर बन्दैछ होइन, बिस्तारो बन्दै जान्छ। एकैचोटि त अब कहाँ राम्रो हुन्छ र, माथि फुस्रे पनि त पहिला होइन त्यस्तो राम्रो थिएन। अब अहिले बन्दै जाँदा कति राम्रो भयो। कहाँ कहाँदेखि पर्यटकहरू होइन टाढा टाढादेखि आउनुहुन्छ। अब कति बुढाबुढी बुवा आमाहरू आउनुहुन्छ होइन। अब यहाँ राम्रो छ, यतिको भनेको त अहिले सुरुमा राम्रै हो, अब पछि पछि राम्रै हुँदै जान्छ। हामीलाई त राम्रो लागेछ, अब अरूलाई कस्तो आफ्नो आफ्नो हेराइ पनि अनुसार होला होइन। हामीलाई त राम्रो लागेछ, राम्रै छ।
पक्कै पनि। हस्।
मेरो पनि घर त यहाँ त होइन, बसाइ चाहिँ धरान हो होइन, घर त हाम्रो पनि झापा हो। आमा चाहिँ झापादेखि आउनुभएको, बुढी आमा। अनि आमा आएको बेलामा यसो घुमाउनु ल्याउनु त बुढाबुढीलाई पनि भनेर लिएर आएको।
झापाबाट आउनुभएको। तपाईँको आफ्नै आमा?
हजुर, मेरो आफ्नै आमा हो, आफ्नै आमा हो।
ए हस्, thank you दिदी।
हवस्, हुन्छ भाइ, धन्यवाद।
आमा नमस्कार।
नमस्कार।
अहिले कस्तो लागिरहेछ आमा यहाँ?
एकदम राम्रो लागेको छ नानी।
छोरीले घुमाउनु यहाँ ल्याउनु भएछ, छोरीले कता कता घुमाउनु लानुभयो?
ए छोरीले त यतै मात्रै ल्याउँदैछ त नानी।
छोरीले पहिलोचोटि यहाँ ल्याउनु भयो?
अँ, यहाँ ल्याउनु भयो।
यो पहिला ढुङ्गेकला पार्क भन्ने सुन्नुभएको थियो आमा?
अँ, सुनेको छुइनँ, यसैपालि मात्रै हो।
थाहा थिएन है। कस्तो भयो त आमा यहाँ वरिपरि घुम्दा?
एकदम राम्रो भयो नानी।
राम्रो भयो है।
अँ, अँ, झापा अर्जुनधारा हो मेरो त।
झापाबाट आमा तपाईँ? ए ए
झापा अर्जुनधारा।
झापा सँगसँगै अर्जुनधारा।
अँ।
ए ए कति वर्षको उमेर हुनुभयो आमा?
म 77 पुगेँ।
77 वर्ष पुग्नुभयो है।
हजुर।
हस्, thank you आमा।
हवस्।
नमस्कार दिदी, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
नमस्कार। मलाई त राम्रो लाग्छ नि अब।
फर्स्ट टाइम हो
तपाईँ पनि फर्स्ट टाइमै हुनुहुन्छ?
कस्तो लाग्यो होइन, एकदमै राम्रो लाग्छ नि।
झन् आफ्नै ठाउँ हो होइन, दिदीको त झन् आफ्नो
म त यहीँ हो, मेरो त घर पनि।
हो, झन् नजिकैबाट।
हजुर।
अहिले तपाईँ 15बाट, 15 र 4 त धेरै टाढा छैन।
यहीँ त हो नि, यहीँ हो घर पुल पारी।
ओहो,
यहाँ वारी घुम्न आएको।
जस सोचे भन्दा राम्रो छ।
एकदमै राम्रो छ, धेरै राम्रो छ।
आफ्नो ठाउँ राम्रो बन्दै जाँदैछ होइन।
अब यत्तिको ठाउँलाई यस्तो बनाउनु भनेको कुरा त हामीले सोचेको पनि थिएनौँ नि त।
ओहो ओहो,
त्यो नसोचेको कुराहरू भइरहेछ त।
अहिले जस्तो दिदी अब तपाईँ पनि 15कै हुनुहुन्छ, धरानकै हुनुहुन्छ, कतिजना बाहिरबाटले धेरै राम्रो कमेन्ट्स पनि गर्नुभएको छ, कतिले नराम्रो पनि गर्नुभएको छ अहिले।
नराम्रो गर्नेहरू त अब राम्रो गरेको देख्नु नसक्ने विरोधीहरू हुन्छ नि थुप्रै।
ओहो हो, धेरै विरोधीहरू आइरहेको छ।
अब राम्रोलाई त कसले चाहिँ राम्रो हो भन्छ त अनि।
ओहो
अब यतिकोहरूलाई राम्रो भन्दै गए पो उनीहरूको पनि हौसला बढ्दै जान्छ, अझै यसलाई राम्रो बनाउँदै लान्छ त।
ओहो
अब छ्याछ्यु गर्ने अहिले त भर्खर सुरु भएको यत्तिको त अब धेरै हामी यहीँको मान्छे त आउँछौँ, कस्तो के छ भनेर हेर्नुलाई राम्रो छ।
ओहो ओहो, हस्, thank you दिदी। यो सँगसँगै मैले तपाईँहरूलाई जति सक्दो राम्रो मैले देखाउने कोसिस गरेँ, जमर्को गरेँ। यो चाहिँ राष्ट्रिय गान छ, यो मैले तपाईँलाई खासै धेरै देखाउनु पर्दैन किनभने यो अलरेडी पहिला पनि देखाइसकेको छ। यो साइडमा हाम्रो प्लेयर बहिनीहरूको छ यहाँ, प्रीति राई, सावित्रा भण्डारी साम्बा, रेखा पौडेल उहाँ बहिनीहरूको छ। यहाँ सबैजना सम्पूर्ण यो मूर्तिहरू चाहिँ अझै धेरै यसको लागि चाहिँ यसको अझै बनाउन बाँकी छ, कम्प्लिट हुन बाँकी छ। र यो तपाईँले यो देखिनु भएको यो एरियामा चाहिँ यहाँनिर भोलि पर्सि बस्ने ठाउँ हुन्छ, त्यो चाहिँ छानासहित हुन्छ। यसको पनि दाताहरू आइसक्नुभएको छ, भर्खरै इस्टिमेट दिइसकेका छौँ। र त्यो लगत्तै त्यो सँगसँगै केही पछाडि केही दिनमै त्यो काम फेरि पूर्ण सञ्चालनमा आउँछ, किन भन्दाखेरि चाँडोभन्दा चाँडो सम्पन्न हुनेवाला छ। यो देखिएको यो घारी छ, यो त यो घारी छ, अहिले यो घारी हो, तर यो चाहिँ यो घारीमा चाहिँ यहाँ मिडिया घर बन्ने भनेर चाहिँ मेयर साम्पाङज्यूले शिलान्यास गर्नुभएको जग्गा यही हो। र यो साइडमा मैले देखाउन चाहेँ, यो साइडमा चाहिँ कस्तो छ भने यो साइडमा यहाँनिर देख्न सक्नुहुन्छ, यो साइडमा भोलि पर्सि यहाँनिर टोयलेट हुन्छ, यही एरियामा यहाँ टोयलेटहरू हुन्छ। अनि यहाँनिर थोरै टोयलेट पछाडि यता पसलहरू हुन्छ, यहाँ एउटा पसलहरू राखिन्छ। र यसको यो साइडमा चाहिँ गेट हुन्छ, ठ्याक्कै यहाँ अगाडि चाहिँ गेट हुन्छ, एउटा टिकट काउन्टर हुन्छ, टिकट घर हुन्छ। यहाँनिर भोलि फिनिसिङ हुँदाखेरि, कम्प्लिट हुँदाखेरि धेरै राम्रो सुन्दर हुन्छ।
देख्नुभयो र यो सँगै अब म एकैछिन अध्यक्षज्यूसँग जोडेँ र त्यो दृश्य हेर्दा हेर्दै यहाँले पानी परेको दृश्य देख्नुभयो। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
तपाईँको भिजन ढुङ्गेकला पार्क,
हजुर,
आज त्यो भिजनले कतिको सार्थकता पाइरहेको छ भन्ने अनुभूत हुन्छ अध्यक्षज्यू?
त्यो चाहिँ मैले मेरो भिजन मात्रै भन्दाखेरि चाहिँ त्यो अलिक आधी र अपुरो हुन्छ कि जस्तो लाग्छ।
जस्तै
त्यसमा चाहिँ हाम्रो के अरे रोजन सर, रोजन आर्टको रोजन सर, अनि त्यस्तै गरी एमटिभी अनलाइनको प्रोभाइडर भैरव आङ्ला सर लगायत अप्रत्यक्ष रूपबाट चाहिँ
प्रसाद राई।
रामप्रसाद राई सर र अनि अरू सहयोगी साथीहरू पनि छन् त्यहाँ। उहाँहरूको चाहिँ एकदमै ठुलो सहयोग छ। अनि त्योभन्दा पनि ठुलो सहयोग चाहिँ फेरि मूर्तिकारहरूको जुन खालको श्रमदान छ, त्यो श्रमदान अत्यन्तै अतुलनीय छ। त्यसले गर्दाखेरि हामीले अथवा मैले, हामी सबैले देखेको सब एउटा भिजन चाहिँ पुरा हुने बाटोमा छ अनि जसले चाहिँ सार्थकता पाउँदै गरेको पनि छ। र त्यो चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वीकार दिनुभएको छ। त्यो चाहिँ अत्यन्त त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
जस्तै तपाईँले सोच्नु भएको तपाईँको परिकल्पना र भिजन आज यो अवस्थामा आइसकेको छ, यस्तै सोच्नु भएको थियो
मैले चाहिँ सुरुमा त अब पेन्टिङ गर्ने भन्ने सोचेको ढुङ्गामा, तर त्यसलाई चाहिँ रोजन सरले सिम्बोलिक एउटा मूर्ति खोपौँ भनेर उहाँले जोड दिनुभयो।
त्यो ढुङ्गामा?
त्यो कुरामा हामी सबैजनाको सहमत भयौँ र सिम्बोलिक पनि यस्तो सिम्बोलिक कि उसले गरेको कामको विशेषताले त्यो व्यक्ति चिनिने के, त्यो खालको हुँदाखेरि चाहिँ मिनिङफुल। अनि त्यसमा पनि फेरि जीवित 70% मान्छे जीवितको बनाउँदाखेरि अझै यो चाहिँ अरू अब जस्तो टिकट काउन्टरदेखि लिएर गेटदेखि लिएर होइन, अनि अब त्यहाँका चाहिँ विश्रामालय, त्यो पानी पर्दा घाम लाग्दा ओतिने ठाउँदेखि लिएर अरू सङ्घ संस्थाले गर्ने कुराहरूमा सबै अब जस्तो हुक्का चुम्बाङ संस्थाले आफ्नो यहाँको एउटा टोल कमिटी गठन गरेर त्यहाँ एउटा काम गर्ने टोली बनाएको छ। त्यस्तै किराँती आयोखाले पनि फेरि एउटा ज्ञानु चामलिङको नेतृत्वमा उहाँले चाहिँ भनेर यहाँका सबै चारका सम्पूर्ण राई जातिहरूलाई भेला पारेर एउटा कमिटी गठन गरेको छ। मैले सुन्दैछु 1-1.5 लाख रुपियाँ के कोष पनि जम्मा भइसक्यो अरे त्यसको लागि होइन।
ओहो।
त्यो हिसाबले लाग्दाखेरि चाहिँ अब तपाईँ हामी 3 जना 4 जना 5 जना 6 जना 7 जनाको मात्रै नभएर एउटा धरान नगरपालिकाकै अभियानको रूपमा हामी सबैको यो ढुङ्गेकला पार्क भन्ने जुन खालको भावनाको विकास भएको छ, त्यो तरिकाले सोचिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्दैछु।
अब अर्को कुरा चाहिँ यो जुन अब निर्माण चरणको अन्त्यमा आइपुगेको छ, अब जुन अरू पनि मूर्तिहरू राख्नका लागि अरू पनि चाहिँ दाताहरूले चाहिँ हामीलाई सम्पर्क गरिरहेको अवस्था छ होइन। अब हामीले यहाँनिर राख्न सक्ने अवस्था छैन।
अब छैन, अब स्थान र स्पेस छैन। अब धेरैजनाले रिक्वेस्ट चाहिँ गरिरहनु भएको थियो। अब कतिपय कुराहरू धेरै अगाडिदेखि भन्ने व्यक्तिहरू पनि आएन। जस्तो एन्जिला तुम्बाम्बोको हामीले सुरुमै बनाउन खोजेका थियौँ, उहाँको स्पोन्सरै आएन। अहिले पछिल्लो चरणमा त्यो पनि मोहन उपचङमाङ मामाले ल्याइदिनु भयो। मोहन उपचङमाङ मामा अहिले 72 वर्षको यङ एउटा मनकारी व्यक्तित्वको रूपमा धरान ढुङ्गेकला पार्कको लागि उदय हुनुभएको छ। उहाँ नभइदिएको भए उहाँ अहिले म त्यहाँ नगएको एक हप्ता भयो होला, उहाँ चाहिँ दिनको 3 दिन जानुहुन्छ, 3चोटि जानुहुन्छ अनि गुनासो पनि पुगिरहनुहुन्छ फेरि माथिमा, म भिडियोमा हेर्छु होइन।
3 पटक। हजुर।
अनि 72 वर्षको उमेरमा पनि त्यो खालको जोस जाँगर जुन खालको विकास गर्नुपर्छ अथवा यो ठाउँले के दियो मलाई भन्नुभन्दा मैले यो ठाउँलाई के दिन सकिन्छ भन्ने हिसाबले उहाँ कुदिरहनु भएको छ। त्यो चाहिँ अत्यन्त सेल्युट योग्य छ हाम्रो मोहन सर, जसलाई जोडाउने चाहिँ हाम्रो भैरव आङ्ला सर, एमटिभी अनलाइनको प्रोभाइडर, उहाँलाई अत्यन्त धन्यवाद दुवैजनालाई। उहाँहरूको जुन खालको जोस छ, हामी त्यो 72 वर्ष पुग्दाखेरि हामी सायद दिशा पिसाब एकै ठाउँ हुने भइसकेको हुन्छौँ कि बाँचेको पनि हुँदैनौँ जस्तो लाग्छ।
हजुर।
तर उहाँको जुन खालको जोस छ त्यो हरेक धराने जनता, हरेक नेपाली जनता, देश विदेशमा रहने सम्पूर्ण मनकारी व्यक्तित्वहरूसँग त्यो खालको जोस र जाँगर होस् भन्ने पनि हाम्रो मोहन हुक्का चौलाङ मामालाई हेरेर एक्जाम्पल दिन पनि चाहन्छु। त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ।
अब यो लगभग लगभग सकियो अध्यक्षज्यू।
अब खोप्ने काम सकियो हाम्रो, अब हामी घेराबारा गर्छौँ। हिजो पनि मेयर साहबलाई गएर मैले भेटेँ, इन्डाइरेक्टली तरिकाले कुरा पनि गरेँ।
हाम्रो लोकेन्द्र दाई पनि हुनुहुन्थ्यो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो, है मामा मेयर साहब यो त अब धरानकै सम्पत्ति हो, संरक्षण गर्ने कुरामा अब बनाउनु त बनायौँ तर बारी सकिएको छैन, त्यसो हुनाले भन्दाखेरि उहाँले यस नै भन्नुभएको छ। त्यो हिसाबले गर्दा हामी त्यो बारबेरा गरिसकेपछि गर्छौँ। गरिसके पछाडि त हामी विश्रामालय अब एक हप्तादेखि सुरु गर्छौँ होला। अब यो अगाडिको गेट पनि कान्छामा दाइले 3-4 दिन भन्दै अस्ति हुनुहुन्थ्यो, तर बिचमा अब अलिकति बिरामी के के भयो भन्दै हुन्थ्यो, भाइ आउनु बित्तिकै सुरु गराउँछु भन्दै हुनुहुन्थ्यो, उहाँ पनि लागिरहनु भएको छ, त्यो गेट सुरु हुन्छ होला। त्यस पछाडि आज जसबहादुर कन्दङबा मामालाई पनि मैले टिकट काउन्टरको करिब 3 लाख अराउन्डको खर्च हुन्छ होला भनेर मैले पठाइदिएँ होइन। अब उहाँले रेस्पोन्स कस्तो गर्नुहुन्छ, मैले त्यो मात्रै नभएर त्यो एमाउन्ट धेर हुन्छ भने 1 वा 2, 2 वा 3 भेला के अरे समूह पनि गर्न सक्नुहुन्छ पनि भनेर मैले पठाएँ। अनि रोजन सरहरू काठमाडौँबाट पर्सि निकोर्सी आइपुग्नुहुन्छ अरे, सायद मलाई त्यो गेटको सुरुवात चाहिँ रोजन सर हुँदै गराउँदा राम्रो हुन्छ, किनभने उहाँले यसो गर्ने त्यसो गर्ने भनेर डाइरेक्सन दिन्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी अब घेराबारा गरिसकेपछि अनि डेकोरेसनतिर लागेर अनि अब आयो गोर्खा पूर्ण मामा अब चाँडै आउँदै हुनुहुन्छ, उहाँ आउने बित्तिकै त्यो गोर्खा आयो गोर्खा पनि सुरु हुन्छ होला भन्ने पनि लाग्छ।
हजुर।
चुम्लुङको अब मोहन सरले लिड गरिरहनु भएको छ होइन। त्यसो गर्दाखेरि अब हामी अन्तिम चरणतिर पुग्दैछौँ भनौँ न।
हजुर, भनेपछि अब अन्तिम चरणमा अब गार्डनिङको पाटो आयो गोर्खा पार्क।
होइन, बारिसकेपछि गार्डनिङ गर्न त सबै त आतुर छन्। धरान आर्टको बहिनीले एकदमै दुईचोटि फुल ल्याइदिइसकेको छ, यहीँ छ एक ग्रुप, एकचोटिको राखेको छौँ, एक ग्रुप माथि राखेको छौँ हामीले होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि हामी एकदमै उ गरिरहेको छौँ।
भनेपछि चाँडै अब सकियो, लगभग सकियो।
सकिने कुरामा छ, हामीले 6 महिनाको टार्गेट गरेको थियौँ। हामी एक वर्षभित्रमा त सायद हामी बनाइसकेर पनि नगरलाई जिम्मा नै दिन्छौँ कि भन्ने पनि लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
भन्ने मलाई लागेको छ। र मैले सम्पूर्ण दर्शक श्रोताहरूको माग र तपाईँहरूको जिज्ञासालाई समेट्दै आज मैले त्यसैको बावजुद मैले आज यो तपाईँहरूलाई ढुङ्गेकला पार्कको मैले अपडेट तपाईँलाई गराइराखेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो? पछिल्लो समयको अपडेटहरू मैले गराइ पनि सकेँ, कतिपय हुन बाँकी छ, हुने कामहरूलाई फेरि पनि म अपडेट गराउने बाचा गर्दै तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नु भन्न चाहन्छु। र त्यो बेला चाहिँ मेरो आदरणीय दाजु बाहिर पाङ्ला यतिखेर चाहिँ उहाँ चाहिँ यो ड्रोन सुट गर्दै हुनुहुन्छ। ड्रोनले पनि ढुङ्गेकला पार्कलाई यतिखेर उहाँले चाहिँ देखाउने र कभर गर्ने कोसिसमा र जमर्कोमा हुनुहुन्छ। र जतिजनाले यो ड्रोन सुटलाई हेर्न रुचाउनुहुन्छ भने ड्रोन सुटको ड्रोनबाट उडाइएको यो दृश्य तपाईँलाई यदि हेर्न मन लाग्छ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ एमटिभी अनलाइन मिडियालाई गएर एकचोटि त्यहाँनिर भिजिट गरिदिनु होला। किन भन्दाखेरि मैले तपाईँलाई सरस्वती मोबाइल मार्फत मैले तपाईँलाई देखाउने जमर्को गरेँ, कोसिस गरेँ, त्योभन्दा बेटर ड्रोन सुटबाट देखिन्छ। र आदरणीय मेरो दाजु भैरव बाङ्ला, मेरो दाजुले उहाँ ड्रोन सुटबाट यतिखेर उडाउँदै हुनुहुन्छ। भन्दै अन्तिममा तपाईँहरूलाई मनमा लागेका जिज्ञासा, मनमा लागेका खुल्दुली तपाईँहरूले र मनमा लागेका केही कुरा भन्न लागिरहेछ भने पक्कै पनि तपाईँले कमेन्ट्स बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।